काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सङ्घीय सरकारप्रति कडा रूपमा प्रस्तुत भएका छन्। विगत 3 महिनादेखि सङ्घीय सरकारले काठमाडौँ महानगरपालिकालाई प्रमुख प्रशासकीय अधिकृतविहीन बनाएको भन्दै मेयर शाह कडा रूपमा प्रस्तुत भएका हुन्। प्रमुख प्रशासकीय अधिकृत नहुँदा 3 महिनादेखि महानगरपालिकाका कर्मचारीको तलब रोकिएको भन्दै उनले सोमबार राति सामाजिक सञ्जाल मार्फत केपी शर्मा ओलीलाई लक्षित गर्दै सङ्घीय सरकारलाई चुनौती दिएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन। सरकारको दम्बले को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रा कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडी दिन्छु, त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अबको एक हप्ताभित्र पनि सङ्घीय सरकारले प्रमुख प्रशासकीय अधिकृत पठाएन भने सबैलाई टुकुचामा गाडी दिने चेतावनी दिएका छन्। त्यति मात्रै होइन, बालेन शाहले वर्तमान व्यवस्थालाई समेत चुनौती दिएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउने गरी अभियान भइरहेका बेला बालेन शाहको चुनौतीलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै सबैलाई टुकुचामा गाडी दिने चेतावनी दिएका उनले वर्तमान व्यवस्थाले आफूलाई केही गर्न नसक्ने दावी गरेका छन्। यस्तै मेयर शाहले आफू गलत भएको भए कारबाही गरेर देखाउन समेत प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गरेर पटक पटक बालेन्द्र शाहले अभिव्यक्ति दिन थालेपछि एमाले नेताहरू रुष्ट बनेका छन्। बारम्बार केपी शर्मा ओलीप्रति बालेन शाह खनिँदा एमाले नेताहरूले मेयर शाहलाई अन्तर्राष्ट्रिय तत्त्वबाट परिचालित व्यक्तिको संज्ञा दिएका छन्।
बालेनजीले बोलीमा लगाम पनि लगाउनुपर्छ एक। फेरि यो बालेनजीको वरिपरिको मान्छे भन्दा एउटा नेपालमा एउटा सानो यस्तो तब्का छ, ठुलो तब्का छ, त्यो नेपालको प्रगति चाहँदैन, नेपालको उन्नति चाहँदैन, नेपालको स्थिर राजनीति पनि चाहँदैन। नेपाललाई अस्थिर बनाउन चाहने त्यो तब्काले अहिले बालेनको आड लिएर केपी ओलीमाथि प्रहार गरिरहेछ। त्यो कुरा हाम्रो पार्टीले बुझ्नु भएको छ। हेर्दा बालेनको विरोध गरेको देखिन्छ बाहिरबाट सरस्वती हेर्दा, भित्री सार कुरा के हो भने बालेनलाई आड बनाएर नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई कसरी कमजोर बनाउने, नेपाली जनताको चाहिँ मनोविज्ञानलाई कसरी कमजोर बनाउने, सामाजिक सद्भाव कसरी खलबल बनाउने र नेपाललाई अस्थिरतातर्फ कसरी लैजाने भन्ने एउटा तब्का छ। त्यो तब्का बालेनलाई आड राखेर बालेनको पर्दा पछाडिबाट काम गरिरहेको छ। त्यो कुरा केपी ओलीले मात्रै बुझ्नु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह 2 वर्षभन्दा लामो समयदेखि पैठे जोरी खेल्दै आएका छन्। काठमाडौँका मेयर शाहले सामाजिक सञ्जालबाट प्रधानमन्त्री केपी शर्मा ओलीप्रति रुखो टिप्पणी गर्दा ओलीले पनि सार्वजनिक मञ्चबाट मेयर शाहलाई तल्लो स्तरमा झरेर गाली गलौज गर्ने गरेका छन्। ओली र बालेन्द्रको अभिव्यक्तिपछि उनीहरूका समर्थकहरू सामाजिक सञ्जालमा आरोप प्रत्यारोपमा उत्रने गरेका छन्। धरहरा निर्माणको प्रक्रिया, काठमाडौँको फुटपाथ हटाउने विषय, काठमाडौँका सुकुम बस्तीमा महानगरपालिकाले चलाएको डोजर, नदी किनारामा बनाइएका संरचना, झापाको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण लगायतका विषयमा दुवै पक्षले एक अर्काप्रति चर्को कटाक्ष गर्दै आएका छन्।